नमस्कार, म अलका लम्साल। उज्यालोतिर कार्यक्रममा हजुरलाई धेरै स्वागत छ। साँघु टेलिभिजनको यो प्रस्तुतिमा हामी हाम्रा विशेष अतिथिहरूसँग केही उज्यालोतिरको बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ महेश संस्कृत गुरुकुलमका उपप्राध्यापक फणिन्द्र पौडेलज्यू। आउनुहोस्, उहाँसँग हामी उहाँको जीवनयात्राका साथसाथै बृहत पाशुपत पदयात्राको बारेमा चर्चा गरौँ। नमस्कार, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, हामीलाई यो अहिले भइराखेको बृहत पाशुपत पदयात्राको बारेमा, यसको सांस्कृतिक, धार्मिक र यसको आर्थिक पाटोको बारेमा केही भनिदिनुहोस् न।
अहिले राष्ट्रदेव श्री पशुपतिनाथ र शिवगङ्गा बागमती, जसको तटमा हामी नेपाली सभ्यता, संस्कृति, हाम्रो अध्यात्म र समग्र हाम्रो राष्ट्रियता नै अडिएको छ। शिवगङ्गा त्यस्तै पवित्र पावन पवित्र शिवगङ्गाको महत्त्व र राष्ट्रदेव श्री पशुपतिनाथको महत्त्व प्रचार प्रसार गरौँ, आफूले पनि राष्ट्रदेवका महत्त्वहरूलाई बुझौँ र त्यो बुझ्न चाहने अन्य नेपाली लगायत संसारभर छरिएर रहेका सनातनीहरूका माझमा राष्ट्रदेव पशुपतिनाथ र बागमती गङ्गा र त्योसँग जोडिएका आध्यात्मिक र धार्मिक गतिविधिहरूको एउटा परिचय पनि बनोस् र एउटा तीर्थयात्रा पनि बनोस् भन्ने सन्दर्भले महेश सन्यास आश्रम देवघाटका पीठाधीश श्री 1008 स्वामी रमणानन्द गिरी महाराजको सङ्कल्प, आह्वान र सहभागितामा अध्यात्म प्रेमी केही सज्जनहरूको एउटा समूहले गत चैत्र 17 गतेदेखि शुभारम्भ गरेर अहिले एउटा बृहत पाशुपत पदयात्रा भन्ने अध्यात्म यात्रा, धर्म यात्रा सञ्चालन भइरहेको छ।
हजुर
यहाँसँग कुरा गर्दै गराएको क्षणमा अब त्यो यात्राले एउटा पूर्णतातर्फ अब अभिमुख भइरहेको सन्दर्भ छ।
हजुर हजुर
यो यात्रा चाहिँ नेपालको सन्दर्भमा दुईवटा सभ्यताहरू अलि बढी विकसित प्रवर्धित छन्। एउटा गण्डकी सभ्यता, अर्को बागमती सभ्यता।
हजुर हजुर
त्यो बागमती सभ्यताको मूल केन्द्र चाहिँ राष्ट्रदेव श्री पशुपतिनाथ या ज्योतिर्लिङ्गसँग जोडिएको छ।
हजुर
हो, त्यो नेपाललाई नेपाल बनाउने, हामीलाई हाम्रा चाहिँ आधारभूमिका रूपमा रहेका स्रोतहरूको बारेमा पहिचान गरौँ र आफूले जानेर अरूलाई पनि राष्ट्रदेव श्री पशुपतिनाथ र शिवगङ्गा बागमतीको महत्त्व र राष्ट्रदेव पशुपतिनाथसँग जोडिएका तमाम अध्यात्मका केन्द्रहरूको बारेमा प्रचार प्रसार गरौँ भन्ने उद्देश्यले यो यात्रा शुभारम्भ गरिएको हो।
हजुर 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 हजुर
बृहत पाशुपत पदयात्रा।
हजुर
पदयात्रा चाहिँ हिँडेर गरिने यात्रा हो।
हजुर
हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले चाहिँ यात्रा गर्नुहुन्थ्यो। आज हामी साधन सम्पन्न बनेका छौँ र पनि सन्तहरूको आह्वानमा विभिन्न 64वटा राष्ट्रदेव श्री पशुपतिनाथ र पशुपतिनाथलाई वरिपरि घेरेर रहनुभएका 64वटा सिद्धलिङ्गहरूको दर्शन गरेर गरिने यो यात्रा हो।
हजुर
यो यात्राको हामीले प्रारम्भमा कल्पना लगभग 40-41 दिनको गरेका थियौँ। लगभग यो 45 दिनसम्म जाने गइरहेको छ।
हजुर
अहिले चाहिँ समापनको चरणमा गएका छौँ। राष्ट्रदेव पशुपतिनाथ र पशुपतिनाथसँग जोडिएका र बागमती सभ्यता र बागमती नदीसँग जोडिएका अलि ठुलो घेराका तीर्थहरूको दर्शन गर्ने, आफूले पनि पुण्यार्जन गर्ने र अरूलाई पनि ती पुण्यस्थलहरू, ती दिव्य स्थलहरूको जानकारी दिने उद्देश्यले सञ्चालनमा आएको एउटा अध्यात्म यात्रा हो बृहत पाशुपत पदयात्रा।
हजुर हजुर। यो बृहत पाशुपत पदयात्राले चाहिँ समाजमा उज्यालो छर्नको लागि, हामी सबैलाई एउटा उज्यालोतर्फ जानको लागि चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ हजुरलाई? किन जरुरी छ हामीले यसको बारेमा जान्नलाई?
हाम्रो मूल मन्त्र नै वेदले हामीलाई निर्देश गरेको, सिकाएको, पढाएको कुरा नै के हो भने हामी तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फको गन्तव्य, नजान्नेबाट जान्नेतर्फको, अज्ञानबाट ज्ञानतर्फको यात्रा हो।
हजुर हजुर, उज्यालोतर्फ। हजुर हजुर
असलमा जीवन भनेको नै नजान्नुबाट जान्नेतर्फको यात्रा, उज्यालोतर्फको यात्रा नै हो।
हजुर, जान्नु त।
र यो कुरा बृहत पाशुपत पदयात्राको, बृहत पाशुपत पदयात्रा यहाँले सुन्नुभएको छ। द्वादश ज्योतिर्लिङ्ग
हजुर
नेपाल र भारतका भूमिहरूमा विश्व प्रसिद्ध भएर रहेका, ऊर्जाका केन्द्रका रूपमा रहेका द्वादश ज्योतिर्लिङ्ग, ती ज्योतिर्लिङ्गको पनि शिरोभाग
हजुर हजुर
शरीरका विभिन्न अङ्गका रूपमा द्वादश 12वटा ज्योतिर्लिङ्गहरू प्रसिद्ध छन् भने हामीलाई चाहिँ सौभाग्यले हामीलाई ती सबै ज्योतिर्लिङ्गहरूको शिर, टाउको शिर भाग राष्ट्रदेव श्री पशुपतिनाथ प्राप्त हुनुहुन्छ।
हजुर हजुर। हजुर। हजुर।
अन्य ज्योतिर्लिङ्ग हुन्, राष्ट्रदेव पशुपतिनाथ महाज्योतिर्लिङ्ग हुनुहुन्छ।
हजुर। महाज्योतिर्लिङ्ग। हजुर।
अब महाज्योतिर्लिङ्गसँगको सामिप्यता, उहाँको रहस्य बुझ्नु, उहाँको कृपा प्राप्त गर्नु, उहाँसँग जोडिएर हाम्रा राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक गतिविधिहरूलाई राष्ट्रदेव श्री महाज्योतिको केन्द्रमा राखेर हामीले प्रवर्धन गर्न सक्नु, यसलाई प्रसार गर्न सक्नु त साह्रै गौरवको कुरा हो।
हजुर।
हो, त्यही मर्मलाई आत्मसात गरेर महाज्योतिर्लिङ्ग राष्ट्रदेव श्री पशुपतिनाथको दर्शन र राष्ट्रदेव श्री पशुपतिनाथसँग जोडिएका 64वटा सिद्धलिङ्गहरू हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
भगवानका विभिन्न कला स्वरूप, भगवानका विभिन्न अंश अवतार स्वरूप, भगवान,
हजुर। कला स्वरूप। हजुर। यो हजुरले अघि ऊर्जा केन्द्रहरू भन्नुभयो, यसको बारेमा।
हजुर त्यो हो। त्यसरी राष्ट्रदेव श्री पशुपतिनाथ नै स्वयं ज्योतिर्लिङ्ग, ज्ञानको मूल केन्द्र भएको हुनाले यसले चाहिँ व्यक्तिको जीवनमा, समाजको जीवनमा, राष्ट्रको जीवनमा र समग्र विश्व मानव मात्रको जीवनमा ऊर्जामय ज्ञान भनौँ, अग्रगमन भनौँ, मार्गनिर्देश भनौँ, गन्तव्य पहिल्याइने भएको हुनाले हामीले जानेर नजानेर पनि यी ज्योतिर्लिङ्गहरूको सेवा, सामिप्य, दर्शन गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
यो अहिलेको सन्दर्भ भयो।
हजुर।
अर्को कुरा यहाँले जिज्ञासा गर्नुभएको छ, अत्यन्त राम्रो प्रसङ्ग हो यो सन्दर्भमा।
हजुर।
राष्ट्रदेव श्री पशुपतिनाथ र पशुपतिनाथको एउटा पुराणको पौराणिक इतिहासलाई प्रमाण मान्दा एउटा सर्कल निर्माण भएको छ।
हजुर। हजुर। हजुर।
यद्यपि पुराणहरूले, स्कन्द पुराण जस्ता पुराणहरूले हामीकोमा, हाम्रो नेपालमा यो पर्वतीय भूभाग, यो देवभूमि हो, यो देवभूमि हो।
हजुर। हजुर। देवभूमि भनेको के होला?
देवभूमि भनेको देवताहरूको भूमि। देवताहरू भनेको सबको कल्याण चाहने, शान्ति चाहने, मङ्गल चाहने, उपद्रव नगर्ने, अकल्याण नगर्ने, यस्ता खालका वृत्ति भएका सज्जनहरूलाई देवता भनिन्छ। र यस्ता सज्जनहरूले उहिलेदेखि अहिलेसम्म पौराणिक इतिहासलाई हेर्नुहुन्छ भने सत्यदेखि, त्रेतादेखि, द्वापरदेखि आज कलियुगमा पनि यहाँ सज्जनहरूले वास गरिरहनु भएको छ। यो देवभूमि हो। यो देवभूमिमा त यहाँ लाखौँ लाख तीर्थहरू पाइला पाइलामा, थुम्का थुम्कामा यहाँ देवताको वास छ।
हजुर। यो देव।
त्यो मध्ये पनि एउटा चाहिँ के प्रसङ्ग आइरहेको छ भने वराह पुराणले त्यो वर्णन गरेको छ र हिमवत खण्डमा यसको विस्तृत व्याख्या आएको छ।
हजुर।
गण्डकीदेखि पूर्वतिर र कोशीदेखि पश्चिमपट्टिको भूभागमा बागमतीलाई केन्द्रबिन्दु बनाएर पाशुपत सभ्यता, पाशुपत क्षेत्र, पाशुपत ऊर्जा केन्द्रको रूपमा यसलाई वर्णन गरेको छ।
हजुर। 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 हजुर।
अब त्यसको मतलब के हो भने राष्ट्रदेव श्री पशुपतिनाथसँग जोडिएका यो सेरोफेरोमा 14 योजन, अर्थात् अहिलेको भाषामा भन्दा हामीले बुझ्ने गरी भन्दाखेरि चाहिँ 168, लगभग 68 किलोमिटरको एउटा
हजुर। हजुर।
वृत्तमा राष्ट्रदेव श्री पशुपतिनाथसँग जोडिएका 64वटा सिद्ध लिङ्गहरू, शिवलिङ्गहरू रहनुभएको छ, सिद्ध स्थानहरू रहनुभएको छ है।
ए हजुर। हुन्छ।
ती चाहिँ तिनलाई हामीले के भन्ने गरेका छौँ? ऊर्जाको केन्द्र। यहाँले जिज्ञासा राख्नुभएको थियो, ऊर्जा भनेको के हो भन्दा ज्ञान, साधना, उज्यालो अथवा मङ्गल अथवा शुभ र हित।
हजुर। हजुर।
यो सन्दर्भमा हामीले ऊर्जालाई लिन सक्छौँ।
हजुर।
त्यस्ता सिद्धस्थलहरूमा सत्ययुगदेखि निरन्तर रूपमा अर्थात् हाम्रा अनन्त पूर्वजहरूले त्यहाँ रहेर ज्ञान गर्नुभएको छ, ध्यान गर्नुभएको छ, तपस्या गर्नुभएको छ, अध्ययन अध्यापन गर्नुभएको छ, दिव्यतम मन्त्रहरू देख्नुभएको छ, आत्मसात गर्नुभएको छ, तिनैको परिपालन गर्नुभएको छ, तदनुरूप जीवनयापन गर्नुभएको छ। त्यसैले गर्दा सकारात्मक चिन्तनको प्रभाव रहेका केन्द्रहरूलाई हामीले ऊर्जा केन्द्र भन्ने गर्छौँ।
हजुर।
जहाँ पुग्दाखेरि अहिले पनि हामी शान्त स्वस्थ भएर हामी त्यहाँ जाने हो भने आज पनि हामीले आफैले प्रत्यक्ष अनुभव गर्न सक्छौँ, तर आफू चाहिँ खाली हुनु पर्यो, आफू खाली भएर हो।
हजुर। हजुर। आफू खाली हुनु पर्यो।
त्यस्ता ऊर्जा केन्द्रहरू हाम्रो बिचमा छन्।
हजुर।
त्यसैको सबैको समष्टि केन्द्रको रूपमा राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ र त्यसको जोड्ने ती सबै ऊर्जा केन्द्रलाई मालाका विभिन्न थुङ्गाहरूलाई धागोले जोडे जस्तो गरी जोड्ने काम चाहिँ बागमती गङ्गाले गर्नुभएको छ, बागमती सभ्यताले गरेको छ।
हजुर। हजुर। हजुर।
हो, त्यो बागमती गङ्गालाई केन्द्रमा राखेर विकसित भएको जुन शिव सभ्यता छ, पाशुपत सभ्यता छ, ती पाशुपत सभ्यता विकसित भएका भित्र रहेका ऊर्जा केन्द्रहरूको दर्शन गर्ने र त्यो आफूले पनि त्यहाँबाट ऊर्जाको अनुभव गर्ने र त्यो तीर्थको महत्त्व अरूलाई पनि बुझाएर संसारभर छरिएका सनातनीहरू अथवा शिवभक्तहरू या जीवनमा कल्याण चाहनेहरूलाई ती ती क्षेत्रमा गएर ऊर्जा प्राप्त गर्नुहुन, दर्शन गर्नुहुन आह्वान गर्नका निम्ति, प्रचार प्रसारका निम्ति यो बृहत पाशुपत पदयात्रा यसलाई आयोजना गरिएको हो र ती ऊर्जा केन्द्रहरू हाम्रा सनातनका गौरव र हाम्रा पुर्खाका वरदानका रूपमा हामीलाई प्राप्त भएका छन्।
अनि यसमा चाहिँ यो बृहत पाशुपत पदयात्रा यसको निकै नै ठुलो धार्मिक हैन, सामाजिक, आर्थिक पनि पाटाहरू रहँदाखेरि साधु सन्तले नै चाहिँ यसलाई लिड गर्नुपर्ने के थियो होला? किनभने यो त राज्यको तर्फबाट पनि हुन सक्थ्यो, किनभने यो त बहुआयामिक खालको पदयात्रा हो हैन। यसमा साधु सन्तले नै चाहिँ किन गर्नु पर्थ्यो, किन गर्नुभयो?
अवश्य पनि कुनै पनि राम्रा काम समाजका जो कोहीले गरे पनि हुन्छ, हैन? जस्तै उदाहरणका निम्ति एउटा चाहिँ नेपाल एकीकरणको सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाह किन जानुभयो भन्ने सन्दर्भ उठेको थियो कि त्यसमा चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेले जुम्ली किराँती अनि पालपाली उपत्यकाली सब गोरखाली जो बिउजिए तापनि बिउजनै हो त्यही पूर्वको गौरव सम्झनै हो भनेर उहाँले त्यहाँ आफ्नो कवितात्मक भाग प्रस्तुत गर्नुभएको छ। हाम्रो गौरव बढाउनका निम्ति, गौरवलाई उजागर गर्नका निम्ति जो लागे पनि हुने हो, निश्चित कुरा हो। तर अहिले यहाँ सन्दर्भमा यो बृहत पाशुपत पदयात्रा र पशुपतिसँग जोडिएका र बागमतीसँग जोडिएका ऊर्जा केन्द्रहरूको प्रचार प्रसार गर्ने, तिनको संरक्षण गर्ने र तिनको चाहिँ गतिविधिद्वारा अरू संसारलाई आलोकित बनाउनका निम्ति सन्तहरूको नै अगुवाई किन भन्ने यहाँको जिज्ञासा रह्यो। हामीले एउटा के कसरी हेर्न सक्छौँ भने अक्सर साधुहरू, सन्तहरू, त्यागीहरू, तपस्वीहरू आफ्नोभन्दा समाजका लागि, समाजका लागि भन्दा परमार्थका लागि र संसारका लागि बाँच्ने गर्नुहुन्छ। त्यही नै साधुको आदर्श हो र साधुको महिमा र साधुपन नै त्यही हो। हामीले हाम्रा आफ्ना वैयक्तिक वृत्तिहरूमा लाग्दै गर्दा हाम्रा दृष्टिकोणहरू पुगे पुगेनन् होला, हाम्रो समाजले सोच्न भ्यायो भ्याएन होला, हाम्रा राज्यहरूका प्राथमिक आवश्यकतामा अथवा चाहिँ चासोका विषयमा परे परेन होला, त्यो आफ्नो ठाउँमा छ, पर्नुपर्छ, मेरो पर्नुपर्छ, मेरो समाजको पर्नुपर्छ, मेरो राज्यको पर्नुपर्छ, मेरो सरकारको पर्नुपर्छ र संसारभरका मानिसहरूको पर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। र पनि यो नपरिरहेको अवस्थामा साधु सन्तहरूले अक्सर अध्यात्मका ऊर्जाहरूद्वारा नै समाजलाई आलोकित गर्ने, मार्गनिर्देश गर्दै आउनुभएको छ। हामीले भनेको जस्तो सत्ययुगका देवताका कथाहरूमा, त्यसपछि गएर द्वापर र त्रेताका विभिन्न राजा र महाराजाहरूका कथामा र हाम्रै सिद्धार्थका कथामा, जनकका कथाहरूमा या वशिष्ठ याज्ञवल्क्यका कथाहरूमा या पछाडि अलि पछि नै आउने हो भने ने मुनिका कथामा, योगी राष्ट्रगुरु योगी नारायणनाथ जस्ता सन्तहरूका कथामा पनि हामीले हेर्न सक्छौँ कि उहाँहरूले आफूले अनुभव गरेका कुराहरू आफू अग्रसारित भएर समाजलाई सुसूचित गर्ने, समाजलाई सिकाउने, अराउने, डोर्याउने काम गर्दै आउनुभएको छ।
हजुर
त्यसै सन्दर्भमा अहिले महेश सन्यास आश्रम जो डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले स्थापना गर्नुभएको थियो, हाम्रो नेपाली संस्कार र संस्कृत शिक्षाको जगेर्नाका निम्ति स्थापना गर्नुभएको गुरुकुल देवघाटमा जो अहिले पनि सञ्चालनमा रहेको छ, हामी त्यसैका विद्यार्थी हौँ जो हामी सगौरव निवेदन गरिरहेका छौँ। हो त्यसैको त्यही पीठमा अहिले रहनुभएका वर्तमान पीठाधीश स्वामी रमणानन्द गिरिजी महाराज युवा पनि हुनुहुन्छ। हामी उहाँलाई योगी नारायणनाथलाई जस्तै नेपाली गौरव, नेपाली माटोको सुगन्ध, सनातनका सुगन्धहरूलाई प्रचार प्रसार गरौँ र सबै यसद्वारा लाभान्वित हुन् भन्ने प्रेरणा जाग्यो र उहाँले एउटा सङ्कल्प गर्नुभयो कि राष्ट्रदेव पशुपतिनाथ र पशुपतिनाथको संरक्षण हुनुपर्छ र राष्ट्रदेव पशुपतिनाथको अभिषेकका निम्ति आएकी शिवगङ्गा बागमतीको शुद्धता कायम गर्नुपर्छ र त्यति मात्रै नभएर शिव परिवार समग्र 64 सिद्धलिङ्गहरूको संरक्षण हुनुपर्छ भन्ने चेतना, विचार, स्वभाव उहाँमा आयो र उहाँको अगुवाईमा अन्य सन्तहरूले सहभागिता जनाएर यो यात्रा सञ्चालन भइरहेको छ।
हजुर।
यो यद्यपि सबैको यात्रा हो, अहिले हजुरको यात्रा हो, हाम्रो यात्रा हो, सरकारको यात्रा होस्, विश्वभरि छरिएका सनातनीको यात्रा हो, तर प्रतिनिधिमूलक स्वामीजीहरूले गरिसकेको छ। सम्भवतः अब निरन्तर उहाँहरूको प्रेरणालाई प्राप्त गरेर हजुर हाम्रा पनि यी पदयात्रामा फेरि सहभागिता हुनेछन् भन्ने हामी अपेक्षा गर्छौँ।
अनि यो बागमतीको जल शुद्ध हुनुपर्छ हैन, गर्नुपर्छ भन्ने स्वामीजीको चाहिँ एउटा प्रमुख उहाँले भनिरहनु भएको उद्देश्य हो हैन।
यसको विषय उद्देश्य हो। हजुर,
यो उद्देश्य किन जरुरी छ, किन शुद्ध
मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो एउटा अब यसलाई खुसीको रूपमा व्यक्त गरौँ या दुःखको रूपमा व्यक्त गरौँ।
हजुर हजुर।
असलमा अहिले एउटा संसार नेपाली, हामी काठमाडौँमा बसेर अहिले यहाँसँग कुरा गरिरहेका छौँ।
हजुर।
यो काठमाडौँको जुन यो सभ्यता छ, हाम्रो नेपालको मूल सभ्यता छ, यो सभ्यतालाई हामी आफ्नै कर्महरूले गिज्याइरहेका छन्, व्यङ्ग्य गरिरहेका छन्, अझै मेरो ग्रामीण भाषामा भन्यो भने कुरीकुरी गरिरहेको छ।
हजुर। हजुर।
हाम्रो यो सभ्यता काठमाडौँ उपत्यकाको काठमाडौँको सभ्यता भनेको बागमतीको किनारबाट सुरु भएको सभ्यता हो।
हजुर।
बागमतीलाई हेरेर, बागमती नुहाउनका लागि, बागमतीद्वारा सिञ्चित हुनका लागि मानव बस्ती विकसित हुँदै आज हामी यहाँ बनेका छौँ। आमाले, बागमती आमाले हामीलाई हुर्काउनु भयो, उहाँको जल खाएर हुर्किनु भयो हाम्रा हजुरबुवाहरू, उहाँको जलले अभिषेक गर्नुभयो, स्नान गर्नुभयो, उहाँले बागमतीकै जलद्वारा सिञ्चन भएका साग खाएर हुर्क्यौँ आज हामी। तर आज हामी नाति, हामी उहाँकै सन्ततिहरूले बागमतीलाई नै के गरिदियौँ, नामेट बनाइदियौँ।
हजुर।
अहिले हामीले भनिरहनु शब्द अपशब्द किन प्रयोग गर्ने?
हजुर।
आज बागमतीको दुरावस्थामा पुर्यायौँ।
हजुर। हो।
बागमती त स्वयंमा आफू त्यस्तो त होइन, हामीले त्यो बनाइदियौँ।
हो।
र बागमतीको बारेमा किन हामीले चिन्ता गरिरहेका छौँ, किन महात्माहरू चिन्तन गर्दै यसरी पदयात्राको रूपमा महिनौ यो गर्मीमा टाउको दुखाउँदै कराउँदै किन हिँडाइरहनु भएको छ भन्दाखेरि बागमतीको महत्त्व हामीले बुझ्नुपर्छ। यद्यपि संसारभर छरिएका जुनसुकै प्रकृतिका काखमा उब्जिएका जल चाहिँ प्रस्रवण क्षेत्रहरू या नदी नाला खोला जल जलाशयहरूको उत्तिकै महत्त्व छ। त्यसमा पनि यी बागमती केवल पानी बग्ने खोँच या पानी बग्ने कुलो या पानी बगेको खोला मात्रै होइन।
हजुर।
हामीले बुझ्न जरुरी छ, पानीका स्रोत र बागमतीको महत्त्व सयौँ गुणा फरक छ। हामीले बुझ्न जरुरी छ। यी शिवगङ्गा हुन्, राष्ट्रदेव ज्योतिर्लिङ्ग, महाज्योतिर्लिङ्ग राष्ट्रदेव श्री पशुपतिनाथ।
हजुर। हजुर।
पशुपतिनाथलाई अभिषेक गराउन, देवतालाई नुहाउनका निम्ति चाहिँ परमात्माले सिर्जना गरेकी नदी हुने।
हजुर।
हजुर, हामीले नुहाउने पानी त क्लिन चाहिन्छ हामीलाई।
हो।
अनि आज राष्ट्रदेव पशुपतिनाथ र पशु देवताले नुहाउने नदीको त्यो दुरावस्थामा हामीले पुर्याएका छौँ। हजुरलाई मैले एउटा सविनय निवेदन गर्दछु, यहाँले कल्पना गर्नुहुन्छ हामी राष्ट्रदेव पशुपतिनाथसँग जाने अधिकार कसरी राख्छौँ? हामी लाइन लागेर गइरहेका छौँ, त्यो उपहास होइन। हामी त्यहाँ गइरहेका छौँ, पशुपतिनाथसँग मेरो यो चाहियो ऊ चाहियो भनेर हामी अनन्त अनन्त भाकलहरू र कामनाहरू गरिरहेका छौँ। तर तिनै भगवानलाई अभिषेक गर्ने जलको रूपमा आएकी बागमतीलाई हामीले ढलमतीमा रूपान्तरण गरेका छौँ। अनि हामीले भगवान पशुपतिनाथलाई, श्री पशुपतिनाथलाई अभिषेकका निम्ति ल्याइएकी बगेकी बागमतीद्वारा अभिषेक नगराएर हाम्रा भोलेनाथ खुसी भएर हामीलाई आशीर्वाद दिनुहुन्छ? सम्भवतः हामीले आशीर्वाद पाइरहेका छैनौँ। त्यसैले हाम्रा व्यक्तिगत रूपमा, सामाजिक रूपमा र राष्ट्रिय स्तरमा नै हामी विचलित भइरहेका छौँ। विचारको विचलनद्वारा हामी के भइरहेका छौँ?
म हजुरलाई काट्न चाहेँ, हजुरलाई मैले काट्न चाहेँ, यो देवभूमि भन्नुभयो होइन, यो देवभूमिमा यस्तो अवस्था चाहिँ कसरी आयो?
तरङ्गित भइरहेका छौँ। हजुर हो, मैले यही भने हो, यही कस्तो हुन्छ भने हामीलाई उही नेपालीमा उखान छ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई के भनेको जस्तै हामीलाई यो सौभाग्यले हाम्रा पूर्वजहरूले, हाम्रा चाहिँ ऋषिहरूले, हाम्रा अग्रजहरूले गरेको तपस्याका कारणले देवभूमिमा हामी जन्मने सौभाग्यसम्म त पायौँ, तर हामीले श्रीखण्डलाई चिन्न सकेनौँ।
हजुर। अनि यो पदयात्राले श्रीखण्डलाई चिनिन्छ त?
आज अहिले मैले त्यहाँ त्यस कारणले दुरावस्थामा पुगेको छ। हो, यो पदयात्राको मूल उद्देश्य भनेको के हो भने राष्ट्रदेव पशुपतिनाथ केवल नेपालका केही सङ्ख्यामा देखिने हिन्दूहरू, सनातनीहरूको मात्रै एउटा पूजा गर्ने मन्दिर होइन। मैले अघि नै निवेदन गरेँ, अहिले विश्वमा संसारमा प्रसिद्ध रहेका द्वादश ज्योतिर्लिङ्गको पनि शिरोभाग महाज्योतिर्लिङ्ग, ऊर्जाको केन्द्र, अध्यात्मको केन्द्र, ज्ञानको केन्द्र, सृष्टिको केन्द्र राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ। पशुपतिनाथलाई अभिषेक गराउने, चढाउने, अर्घ दिने जलको रूपमा बागमती बग्नु भएको छ। यो महत्त्व जहिलेसम्म मैले बुझ्दिनँ, हजुरले बुझ्नुहुन्न, मेरो समाजलाई बुझाइँदैन, मेरो राज्यलाई बुझाइँदैन, तबसम्म राष्ट्रदेव श्री पशुपतिनाथ र बागमती गङ्गामाथि हामीले गरेको अपराधको उन्मुक्ति हामीलाई क्षमा छैन।
क्षमा याचना नगरे।
यो यात्रा क्षमा याचनाका निम्ति श्रद्धेय सन्तहरूले आयोजना गर्नुभएको हो। हामीले गरेका गल्तीद्वारा राष्ट्र र समाजमा जुन विचलन र विशृङ्खलता आइरहेको छ, वैचारिक फुट आइरहेको छ, मानसिक व्यथिति आइरहेको छ, यसबाट उन्मुक्तिका निम्ति राष्ट्रिय पशुपतिनाथ र बागमती गङ्गालाई आफ्नो प्राकृतिक स्वरूपमा पुर्याउनु पर्छ भन्ने यसको मूल सन्देश।
हजुर। अनि मैले यसमा हजुर हजुर, यसको सन्देश हो होइन। यसमा यो 64 ज्योतिर्लिङ्गमा प्रत्येक ज्योतिर्लिङ्गमा पदयात्रै गरेर गएर त्यहाँ रुद्राभिषेक फुल प्रसादी गरेर यसरी परिक्रमा गर्दाखेरि चाहिँ एउटा सूक्ष्म दृष्टिले हेर्दाखेरि कस्तो खालको ऊर्जा प्रादुर्भाव भएको होला र त्यो ऊर्जाको एउटा सन्देश त गएको छ है, हाम्रो साधु सन्तहरू जानुभएको छ, यसको महत्त्व यस्तो छ भन्ने एउटा भौतिक स्तरमा त गएको छ होइन। तैपनि यसरी रुद्राभिषेक गर्दै अब साधु सन्तहरू हेर्नुहुँदा चाहिँ एउटा कस्तो खालको एउटा वायुमण्डलमा को शुद्धताको उसमा को प्रभाव बारेमा हुन्छ नि। जस्तो हामी रुद्राभिषेक किन गर्छौँ, मन्दिरमा गएर के त्यहाँ पुण्य हामीले मात्र पाउँछौँ कि एउटा समाजलाई एउटा अदृश्य शक्ति, किनभने त्यो जसले हामीलाई धानिराखेको थियो सायद त्यो झीणो हुँदै गएर नै यो अवस्था आएको होला होइन। त्यसको लागि चाहिँ यो साधु सन्तहरूले यो पदयात्रा गर्नुहुँदा एउटा यस्तो इतिहासमा धेरै भएको छैन, एउटा कालीगण्डकीमा भएको थियो भन्नुभयो होइन, र कालीगण्डकीदेखि दामोदर कुण्डसम्म, त्यसपछि हो, यसमा चाहिँ के भूमिका छ?
हजुर। यसको यो विशेष गरी यो बृहत पाशुपत पदयात्राको अहिलेको सन्दर्भमा जुन 64 सिद्धलिङ्ग भन्दै हामी आइरहेका छौँ, यसको बारेमा धेरैजनालाई त्यसरी जानकारी नहुन पनि सक्छ।
हजुर, हो,
असलमा के बुझ्नुपर्छ भने राष्ट्रदेव श्री पशुपतिनाथ केन्द्रमा हुनुहुन्छ र उहाँकोलाई यसरी
हजुर हजुर
घेरेर अहिले हामीले निकालेको 14 योजन भनेर पुराणमा वर्णन गरिएको छ। एउटा चाहिँ वृत्तमा चाहिँ 64वटा
हजुर
स्वयं सिद्ध मान्छेले स्थापना गरेका होइनन् कि अनादिकालदेखि स्वयं सिद्ध भएका देवस्थलहरू रहनुभएको छ। त्यो चाहिँ अहिले गणना गर्दाखेरि चाहिँ म वर्तमान विभाजन अनुसार चाहिँ 11वटा जिल्लाको यो यात्रा हुन्छ।
हजुर
11वटा जिल्लामा तर 64 सिद्धलिङ्गहरू चाहिँ 10वटा जिल्लामा फैलिएर रहनुभएको छ होइन।
हजुर हजुर हजुर
काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसपछि काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र दोलखा, मकवानपुर, धादिङ, नुवाकोट, यसरी
हजुर हजुर हजुर। भनेपछि सामान्य रूपमा बुझ्दाखेरि चाहिँ पशुपतिनाथ शिर हुनुहुन्छ र उहाँकै अङ्गको रूपमा चाहिँ सबै छरिनु भएको छ।
हो अङ्गको रूपमा यो फैलिरहनु भएको छ।
भनेपछि उहाँको पूर्ण दर्शन त्यो सबै ज्योतिर्लिङ्गहरू।
हो, मैले यहीँ ल्याउन खोजेको, यदि हजुरले राष्ट्रदेव श्री पशुपतिनाथ या शिवभक्त हुँ या म शक्तिको उपासक हुँ भनेर यहाँले आफूलाई मान्नुहुन्छ, श्रद्धा गर्नुहुन्छ भने जबसम्म यहाँले समग्र पाशुपत दर्शन गर्नुहुन्न, समग्र पाशुपत ऊर्जालाई बुझ्नुहुन्न, महसुस गर्नुहुन्न, त्यति बेलासम्म यहाँको पूर्ण नभएको मान देखिन सक्छ।
हजुर हजुर हजुर
व्यक्तिको रूपमा भने समाजमा पनि त्यही हुन्छ। हो, अब यो पदयात्राले के गर्छ भने समग्रमा व्यक्ति स्वयंलाई राष्ट्रदेव पशुपति पाशुपत ऊर्जाको पूर्ण दर्शन हुन्छ, एउटा त्यो लाभ प्राप्त हुन्छ।
हो हजुर
साथसाथै सन्तहरूले सबै ठाउँमा जानुभएको छ, पूजा गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, विभिन्न पदार्थहरू चढाउनु भएको छ, चाहिँ मन्त्र पाठ गर्नुभएको छ, जप गर्नुभएको छ। त्यसले दुईटा कुरा गर्छ। एउटा भौतिक रूपमा ती तत्त त्यत्रा 64वटा ज्योतिर्लिङ्गहरूको बारेमा मानिसलाई ओहो यो त महत्त्वपूर्ण रहेछ, हाम्रो गाउँमा मिल्किरहेको, हाम्रो ठाउँमा त्यत्तिकै परिरहेको, यो त मान्छेहरू यसरी आउँदा रहेछन् भनेर त्यसको जगेर्नामा, त्यसका सम्पत्तिहरूको संरक्षणमा, त्यसको सम्वर्धनमा समाज सचेत हुन्छ। स्वामीजीहरू अथवा पदयात्रीहरू त्यत्तिकै हिँड्नु भएको छैन, त्यहाँका स्थानीय तहलाई यो कुरा बुझाउनु भएको छ, त्यहाँका समितिका मानिसहरूलाई गर्नुभएको छ। गाउँठाउँमा हिँड्दाखेरि गाउँलेलाई तपाईँहरू धन्य हुनुहुन्छ, यस्तो ज्योतिर्लिङ्गको साथमा बस्न पाउनु भएको छ, किनारमा बस्न पाउनु भएको छ, तपाईँहरूलाई दर्शन गर्न आएको भन्दै उहाँहरूलाई आलोकित गर्दै प्रशंसित गर्दै हिँड्नु भएको छ। त्यसले गर्दाखेरि एउटा भौतिक रूपमा चाहिँ व्यवस्थापकीय र मठ मन्दिर धार्मिक पर्यटनदेखि लिएर आय आर्जनसँग जोडिएको एउटा समृद्धि देखिन्छ भने अर्को चाहिँ ती के अरे ऊर्जा केन्द्रहरूमा यस्ता चाहिँ शुद्ध स्वभाव र वृत्ति भएका साधुहरूको जमघट हुनु, धेरै ऊर्जाहरू एकै ठाउँमा एकत्रित हुनु र मन्त्रद्वारा त्यहाँ अवस्थित दिव्य ऊर्जामा साधनाद्वारा जागृत गरेको त त्यसको त अब महत्त्व कति हुन्छ भनेर भौतिक अङ्कगणितमा ग्राफमा कसरी मैले देखाउनु, त्यो त हामीले देखाउन सक्दैनौँ, त्यो व्यक्तिले अनुभव गर्ने कुरा पक्कै पनि।
हजुर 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 जागृत गराउनु। हजुर हजुर
तर एकचोटि मात्र मात्रै गरेर पुग्दैन, यी बारम्बार गर्नुपर्छ र यी शुभारम्भ हो, यो शुभारम्भ हो।
हजुर हो। अनि यसमा चाहिँ पर्यटकीय दृष्टिले पनि जुन चाहिँ हाम्रो अहिले आर्थिक पाटो चपेटिरहेको बेलामा चाहिँ हाम्रो नेपालको मुख्य स्रोत भनेको चाहिँ अब धार्मिक पर्यटन भनेर आइरहेको बेलामा यसमा धार्मिक पर्यटनको पनि कस्तो महत्त्व रहेको छ?
सबैभन्दा पहिला हामी हाम्रो पर्यटनको क्षेत्रमा काम गरिरहनुभएका सरकार निकायका जिम्मेवार व्यक्तिहरू र विशेष गरी प्राइभेट सेक्टरबाट पनि पर्यटनको क्षेत्रमा जसले काम गरिरहनु भएको छ उहाँहरू र हामी तमाम नागरिकहरूको तर्फबाट हामीले के बुझ्न जरुरी छ भने आज हामीले गरेको पर्यटन, हाम्रो घुमाई, हाम्रो भ्रमण हिजोको हाम्रो हजुरबुवाले डोकोमा सामल तामाल हालेर गरेको तीर्थयात्राको विकसित रूप हो।
हजुर हो
हामीलाई त तीर्थयात्राद्वारा आएको हो नि त।
हो हो
त्यस कारणले अरू लम्बे चौडे कुरा नगरिकन हामी कहाँ पुग्न सक्छौँ भने यो देवभूमि हो।
हो
हिमाल, समग्र हिमाल यहीँ छन्, गण्डकीहरू यहीँ छन् र यी देवस्थलहरू यहीँ रहेका छन्।
हो हो हजुर
मैले अघि नै निवेदन गरेँ, टाढाको कुरा हामी छोडिदिउँ, संसारको कुरालाई एकछिन बाँकी राखौँ। यहाँ हाम्रो छिमेकमा रहेको दक्षिणतिरको भारतलाई सम्झ्यौँ, जहाँ 140 करोड मान्छेहरूको आबादी छ।
हजुर हजुर हजुर
त्यहाँ रहेर सनातन हिन्दू, सनातन वैदिक सनातन धर्मलाई स्वीकार गर्ने मानिसहरूको सङ्ख्या अत्यन्त बहुल छ।
हजुर
त्यो मध्ये उनीहरू जीवनमा एकचोटि राष्ट्रदेव पशुपतिनाथको दर्शन गर्न र मुक्तिनाथ जान, कालीगण्डकीमा स्नान गर्न जीवनभर तडपिरहेका हुन्छन्।
है हजुर
जीवनको सबभन्दा ठुलो लक्ष्य भनेको के हो हार्दिकताले भन्दा भित्र हृदयस्थलमा गएर कसैले भन्छ र सोध्छ र उसले प्रकट गर्ने वातावरण मिलाउँछ भने उसले आँसु आँखामा सजल नेत्र बनाएर उसले गर्छ। मैले भारतका विभिन्न क्षेत्रमा रहेका चाहिँ सिद्ध द्वादश ज्योतिर्लिङ्गको दर्शन गरेँ, विभिन्न पीठको दर्शन गरेँ, विभिन्न स्नान र घाटमा स्नान गरेँ, पितृ तर्पण गरेँ, देव पूजा गरेँ, तर अझै बाँकी छ भन्छ उसले। त्यो बाँकी भनेको राष्ट्रदेव श्री पशुपतिनाथ बाँकी हुनुहुन्छ भनेको।
हजुर
किन शिरोभाग हो नि, शरीरका सबै अङ्गहरू अत्यन्त महत्त्वपूर्ण छन्, सबैको उत्तिकै महत्त्व छ, तर जबसम्म शिरको महत्त्व अलग छ हैन।
शिरोमा हजुर हजुर हजुर
त्यसै गरी सम्पूर्ण अध्यात्म केन्द्रहरू, तीर्थस्थलहरू, धार्मिक स्थलहरू तिनको शिरोभाग भएको हुनाले यहाँ आउनको लागि लालायित हुन्छन्। हो, हामीले हामीसँग रहेका यस्ता यी तमाम हाम्रा चाहिँ आध्यात्मिक ऊर्जा केन्द्रहरू, यी नदीहरू, यी सभ्यतालाई हामीले केही नै बनाउनु परेको छैन कि हामीले अरू कुनै भौतिक उद्योग निर्माण गरे जस्तो होइन।
हजुर
हामीले उद्योग पनि गरौँ, नगर्ने भने होइन, तर आज त हामीलाई छिमेकमा रहेका केही व्यक्ति, त्यो मान्छेहरू, सनातनीहरूमध्ये 5% मान्छेलाई मात्रै नेपालमा ल्याउनका निम्ति हामीले वातावरण सिर्जना गराउने हो भने हाम्रो अर्थतन्त्र नै कायापलट हुन्छ। भने हामी यति सजिलोसँग लगानी नगरिकन प्रकृतिले दिएको वरदानलाई, हिमाललाई देखाएर, नदीमा डुबाएर, देउतालाई दर्शन गराएर पनि हामीले आर्थिक पर्यटन समृद्धि ल्याउन सक्छौँ, पर्यटनलाई प्रवर्धन गर्न सक्छौँ भने यो बारेमा त राज्यले त लालायित भएर तछाड मछाड गर्दै गएर खोज्नुपर्ने हो नि, तर खोजिरहेको छैन, खोजिरहेको छैन।
है हुन्छ। त्यही त, यो बृहत पशुपति पदयात्राको पर्यटनको उसमा।
हो, यो खोज्नुपर्छ। यो हामीले पर्यटनको यो पदयात्राको मूल उद्देश्य पनि केमा केन्द्रित हो भने जल, जमिन, देवालय, मठ मन्दिर, ऊर्जा केन्द्रहरू सुरक्षित हुनुपर्छ, चाहिँ सफा सुग्घर हुनुपर्छ, स्वच्छ र सुन्दर हुनुपर्छ, एउटा कुरा।
हजुर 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 हजुर
अर्को कुरा, यिनलाई पूजा गरेर राज्यले लगानी गरेर बिजुली बालेर धारो जोडेर सित्तैमा गरेर पुजारी पालेर अक्षता दिएर गर भनेको छैनौँ हामीले।
हजुर
प्रचार गर्नुहोस्। तपाईँको यी देवालयहरूको दर्शन गर्नका निम्ति त्यहाँ त्यत्रो जनसङ्ख्या लालायित भएर बसेको छ, यहाँ सीमा जोडिएको छ, खुला सीमामा वार वारिया। अहिले हजुरले यहीँ देख्नुहुन्छ नि त पशुपतिनाथमा दैनिक रूपमा हामीले त्यसरी क्यालकुलेसन त नगरौँ, तर हाम्रा बाहिरबाट आएका पर्यटनहरूको उपस्थिति राम्रो देख्छौँ हामी भने त्यो त एउटा मात्रै।
हजुर कति भारतीयहरू आउँछन्। हजुर धेरै धेरै गुहेश्वरीमा।
यी सबै केन्द्रहरूमा हामीले चाहिँ प्रचार प्रसार गर्ने, यिनको शास्त्रीय महत्त्वलाई बाहिर ल्याइदिने, त्यसमा व्यक्तिले रहर गर्ने,
त्यो शास्त्रीय महत्त्वको कुरालाई बाहिर निकाल्ने चाहिँ कसको जिम्मा हो, कसले गर्ने?
जिम्मेवारी तोक्यो भने यहाँ लडाइँ पर्छ समाजमा।
सबैको हो।
आज हजुर हाम्रो समाजमा, हजुर हामीले बाँचेको आजको हाम्रो समाजको समस्या भनेकै के हो भने जिम्मेवारीको बाँडफाँड गर्ने र अनि त्यही बाँडफाँडमा लडाइँ गर्ने कुरा हो।
हजुर
यो सबैको लगानी तलबाट भन्ने हो भने मेरो व्यक्तिको नागरिकको चाहिँ यसको चाहिँ ऊ हो, यो कर्तव्य हो, मेरो समाजको कर्तव्य हो समग्र। माथिबाट भन्ने हो भने मेरो राज्यको कर्तव्य हो।
हजुर
राज्यले आफूसँग के छ अनि त्यो बिक्छ कि बिक्दैन त थाहा पाउनु पऱ्यो नि त।
हजुर
मसँग हाम्रा पुर्खाले दिएको यत्रो सनातन ज्ञान राशि छ, जसलाई मैले अहिले कन्टिन्यू चाहिँ निरन्तरको लगानी पनि गर्नु पर्दैन, तर मैले पाइरहेको छु, हिजो नि पाएको छु भन्ने कुरा छ भने त त्यसलाई बुझेर के गर्नु पऱ्यो भने यसलाई त बेच्नका लागि ब्रान्डिङ गर्नु पऱ्यो नि त। अब गर्दैन, अनि के गर्छ यहाँ आजको हजुर अझ दुःखद कुरा भनौँ, यद्यपि यहाँको यो मिडिया मार्फत मैले भन्न हुन्छ हुँदैन मलाई थाहा छैन, तर म क्षमा याचनापूर्वक के भन्छु भने यहाँ आज नेपाल सरकारका चाहिँ स्थानीय पालिकाहरू, स्थानीय सरकारहरूले सरकारको पैसोमा वार्षिक रूपमा हाम्रा आफ्ना भन्दा बाहिरका तीर्थहरू घुमाउन गइरहेछ।
हो हो
कमसेकम राज्यले त यो बुझ्नु पर्यो कि हामीसँग के छ भन्ने कुरा बुझ्नु पर्यो र यी केन्द्रहरूमा राज्यको फोकस हुनु पर्यो पहिला।
पहिला त्यहाँ त्यो देखिसकेपछि त अनि संसारभरका मान्छेहरू त स्वतः नै आउँछन्। अहिले यस्तो चाहिँ यो डिजिटल मिडियाको चाहिँ यति सर्वसुलभ भएको अवस्थामा पनि राज्यले यी कुराहरूमा ध्यान नदिएको जस्तो दुःख लाग्छ।
हजुर।
दुःख लाग्यो भनेर हामी पछाडि पर्नु हुँदैन, हाम्रो कर्तव्य छ।
हजुर, हजुरसँग मैले यो अध्यात्मको कुरा गर्दै जाँदाखेरि होइन, छोटो रूपमा हजुरको जीवनयात्राको पनि कुरा गर्न चाहेँ। हजुर कसरी यो क्षेत्रमा आउनुभयो होइन, यस्तो अनि यसको महत्त्व के छ यसको बारे पनि भनिदिनुहोस् न, किनभने अहिले चाहिँ युवाहरू सबै होइन हाम्रो इङ्ग्लिस मिडियम स्कुलमा पढ्नुभएको छ धेरैजना, अनि सिधै विदेश जाने, साइन्समा काम गर्ने, साइन्स भनेको चाहिँ अब रिसर्चमा जति पब्लिस भएको छ नि त्यही कुराहरूलाई हामीले हुन्छ नि लिटरेचर रिभ्यू गरेर एउटा पब्लिकेसन गर्ने, त्यही मात्रै साइन्स बुझ्छौँ होइन। त्यो साइन्स त कान्छो होला नि हाम्रो यो सनातन साइन्स भन्दा त, किन हाम्रो साइन्स चाहिँ अगाडि आएन होइन?
एकदमै एकदम एकदमै गहन प्रश्न हो यो।
हजुर।
यही प्रश्नभित्र नै पाशुपत पदयात्रा जान्छ र पाशुपत पदयात्राको खोजी पनि यही नै हो।
हजुर।
अब यहाँले मेरो व्यक्तिगत रूपमा कुरा गर्नुभएको थियो।
हजुर।
म एउटा सामान्य मध्यमवर्गीय नेपाली परिवारमा जन्मिएको एउटा बच्चा हुँ र मैले सौभाग्यले, मेरो सौभाग्यले छोटोमा मैले भन्छु, निवेदन गर्छु, मैले सौभाग्यले देवघाटमा अवस्थित महेश सन्यास आश्रम र त्यहाँको त्यसका संस्थापक परमपूज्य मेरा श्रद्धेय गुरुवर डाक्टर स्वामी रामानन्द गिरी महाराजको शरण र चरण मैले प्राप्त गरेँ र उहाँको सन्तको उदार हृदय भएका सन्तको चाहिँ सङ्गत काख मैले प्राप्त गरेँ, स्नेह प्राप्त गरेँ हुनाले मैले त्यहीँ रहेर चाहिँ संस्कृत अध्ययन गर्ने, अध्यात्मको केही श्रवण गर्ने सुअवसर मैले प्राप्त गरेँ।
हजुर।
म मात्रै होइन, आज पनि गुरुकुलमा सयौँ विद्यार्थीहरूले त्यो प्राप्त गरिरहनु भएको छ। 2050 सालदेखि संस्कृत र सनातनको बारेमा अध्ययन अध्यागमनको एउटा चाहिँ भरपर्दो केन्द्रको रूपमा महेश संस्कृत गुरुकुल, महेश सन्यास आश्रमले विभिन्न गतिविधिहरू सञ्चालन गरेको छ।
हो हो।
मैले त्यहाँबाट प्राप्त गरेँ र त्यहाँ म आबद्ध भएका संस्थाका श्रद्धेय स्वामीजीहरू, गुरुजीहरू चाहिँ केवल आफ्नो व्यक्तिगत विकास मात्रै नभएर, आफ्नो संस्थागत विकास मात्रै नभएर हामी आफू विकसित हुनुपर्छ, यसमा विवाद छैन।
हजुर।
हाम्रो समाज, हाम्रो संस्था प्रवर्धित हुनुपर्छ, त्यसमा कोही दुईमत छैन। तर हामी प्रवर्धित मात्रै भएर भएन, मेरो समाज र मेरो राष्ट्र, मेरो सभ्यता नै समृद्ध बनेन भने, सम्मानित बनेन भने त्यो असमृद्ध र असम्मानित सभ्यताभित्रको एउटा समृद्ध बने भनेर कल्पना गरिरहेको नागरिकको केही पनि मूल्य हुँदैन।
मूल्य।
त्यस कारणले म पनि समृद्ध हुनुपर्छ, मेरो संस्था र अभियान पनि समृद्ध हुनुपर्छ, साथसाथमा समग्र समाज र समुदाय, राज्य र हाम्रो सभ्यता नै उचाइतर्फ लम्क्यौँ भने हामी स्वतः नै हुन्छौँ भन्ने उहाँहरू त्यो धारणा, त्यो विराट चिन्तनमा उहाँहरू काम गर्नुहुन्छ।
हजुर, यसो सन्दर्भ।
त्यसको साथमा रहेर हामीले पालिने, पोषित हुने र बढ्ने सौभाग्य पाएको हुनाले यी चिन्तनहरू अध्यात्ममा आयो।
हजुर।
अर्को कुरा यहाँले भन्नुभएको छ, मैले यहाँलाई थोरै निवेदन गर्नै पर्छ, किन आजभोलिको नयाँ पुस्ता आकर्षित हुँदैन भन्ने कुरा छ। त्यसमा दुईवटा कुरा छ।
हजुर।
अब प्रसङ्ग छैन, कुनै अर्को सन्दर्भमा कुरा गरौँला होइन, हामीसँग समय पनि छैन। दुईवटा कुरा छ। एउटा, उहाँहरूलाई हामीले समाजले हिजोको राम्रो कुरा आजको नयाँ पुस्तालाई बुझाउने भनेको दुईवटा कुरा हो। एउटा शिक्षाले हो, एउटा समाजले हो। एउटा शिक्षाले हो, समाजले हो। समाज आज हाम्रो छिन्नभिन्न छ, हामी बोक्रे भएका छौँ, हामी तरङ्गित मात्रै हुन्छौँ, साधना गर्दैनौँ, एकत्रित हुँदैनौँ, चिन्तन विचारमा बस्दैनौँ, हामी तरङ्गित भएका छौँ। भला यो पशुपतिनाथ कृपाले कहिले हाम्रो तरङ्गले किनारामा पुगेर यो शान्त होला, त्यो भइदियोस् भन्ने हाम्रो प्रार्थना छ। हो, हामी सामाजिक रूपमा नयाँ पुस्तालाई हस्तान्तरण हुने क्रम चाहिँ अहिले खलबलिएको छ। खलबली हामी मात्रै दोषी छैनौँ। यो ग्लोबल वार्मिङ जुन आइरहेछ अथवा विश्वव्यापीकरणले जुन हामीलाई छोइरहेको छ होइन, आज एउटा मान्छेको संसारभर सम्भावना दौडिनुपर्ने बाध्यता या रहर अथवा त्यो सुविधा आइपुगेको छ, त्यसले गर्दाखेरि हामी तरङ्गित भएका छौँ। त्यसले गर्दा हिजोको नयाँ पुरानो पुस्ताबाट नयाँ पुस्तामा हिजोको ज्ञान र सुगन्धहरू सर्लक्कै सर्ने अवस्था आज छैन।
छैन।
त्यसले गर्दा नयाँ पुस्ता रनभुल्लामा परिरहेको छ भने अर्को कुरा मान्छे निर्माण गर्ने हो। आजका मान्छेहरू सबै निर्मित हुन्। जसरी एउटा बिस्कुट या पाउरोटी या एउटा पदार्थ कम्पनीले निर्माण गर्छ, त्यसरी विद्यालयले निर्माण गरेका हौँ तपाईँ हामी स्वतन्त्र प्राकृतिक रूपमा हाम्रो ज्ञान परम्पराले सिकाएका होइनौँ। हामीलाई चाहिँ प्राइमेरीदेखि लिएर हामीलाई के के गर भने, कस्तो लगा भने, के के पढ भने, कहिले कहिले इक्जाम दियो भने, कस्तो गाडीमा चढ भने, कतापट्टि झ्याल भएको कोठा चाहियो भने, कति महिनाको कति मासको नाम लिने भन्दै जाँच लिने भन्दै भने हामी बनाएर निर्मित हो नि त। हामीलाई राज्यले सिकाएको कुरा अपर्याप्त रहेछ भन्ने बुझ्नुपर्छ। यदि आजको पुस्तालाई रणभुल्लामा परेको या आफ्नो धरातलमा नटेकेको या ज्ञानमा कमजोर भएको मान्ने हो भने राज्यले गल्ती गरे हो।
हजुर।
यदि राज्यले गल्ती गरे होइन भने नयाँ पुस्तालाई गाली गर्न पाइँदैन। राज्यको आहा वाह राम्रो, हामीले जस्तो खोजेको त्यस्तो उत्पादन भएको छ भने, यदि उत्पादन ठिक छैन भने लाज नमानिकन करेक्सन गर्नुपर्छ, शिक्षामा करेक्सन गर्नुपर्छ र हाम्रो माटो सुहाउँदो शिक्षा र हाम्रो चाहिँ ज्ञान परम्परालाई नयाँ पुस्तामा दिने हो भने यो समस्या हटिन्छ।
हजुर, यो कार्यक्रमबाट होइन, यो उज्यालोतिरको यो बृहत उज्यालोतिर जाने कुरा हो यो अध्यात्म होइन, नेपालको लागि त अझ विशेष गरी नै। यसमा यो कार्यक्रम मार्फत हजुरले हाम्रो राज्यतर्फलाई अथवा हाम्रो श्रोतावृन्दहरूलाई केही सल्लाह अथवा केही सुझाव दिन चाहनुहुन्छ भने छोटकरीमा दिनुहोस् न, हामीसँग थोरै समय छ।
एकदमै मेरो त म व्यक्तिगत रूपमा मेरो तर्फबाट म आबद्ध भएको महेश सन्यास आश्रम रामानन्द प्रज्ञा यो परम्पराका तर्फबाट र अहिले पछिल्लो सन्दर्भमा चाहिँ पाशुपत पदयात्राका सन्दर्भबाट हामी के चाहन्छौँ भने पहिला आफूलाई बुझौँ। सौभाग्यले यत्रो सुन्दर शरीर जीवन अवसर प्राप्त गरिएको छ, यो अवसर झुकिएर प्राप्त गरिएको होइन। त्यस कारणले हामी आफैलाई छामौँ, मेरो कर्तव्य के हो, मेरो उपलब्धि के हो र मेरो सन्तोष केमा छ भन्ने बुझ्यौँ भने समाजमा आएका विकृतिहरू विसङ्गतिहरू आधाभन्दा बढी नै समाधान भएर जान्छ। र हामी ठिक छ, मैले मेरो समाजलाई नै डोराएर सन्मार्गमा लैजानुपर्छ, त्यो विकल्पै छैन। तर यदि त्यो सम्भव मिलेको छैन, त्यो वातावरण मिलेको छैन, मसँग त्यो क्षमता छैन भने म त इमान्दार बन्न सक्छु नि त। त्यस कारणले आउनुहोस् सबैजना आफआफ्नो क्षेत्रबाट इमान्दार भएर आफआफ्नो क्षेत्रमा लागौँ, रङमङ्गिएर कतै नदौड्यौँ। हजुर एकतिर दौडी मिडियामा दौडिरहनु भएको होला, म अध्यापनमा दौडिरहेको छु, मैले चाहिँ हजुरको दौडाइ देखेर लालायित हुने होइन। म मेरो लगनशीलता अध्यापनमा अध्ययनमा हुनु पर्यो, यहाँको मिडिया कर्ममा हुनु पर्यो, सञ्चार कर्ममा हुनु पर्यो, अर्को राजनीति गर्नेहरूले त्यहीँ गर्नु पर्यो, अर्थतन्त्रको समृद्धिमा काम गर्नेहरूले त्यहीँ गरिरहनु पर्यो। गरौँ, सबैले आफ्नो ठाउँबाट गरौँ र सकारात्मक चिन्तन, सकारात्मक सन्देश, सकारात्मक सहयोगको भावनालाई विस्तार गरौँ। मैले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ समाजमा आज सकारात्मक चिन्तनको अभाव देखेको, त्यसले गर्दाखेरि हामी छिन्नभिन्न भइरहेका छौँ। यो उज्यालोतर्फको यो टेलिभिजनको यो कार्यक्रम मार्फत अथवा पाशुपत पदयात्रा ज्योतिर्लिङ्गको सन्देश प्रसार गर्ने र यसद्वारा हाम्रा दर्शकहरू, शुभेच्छुकहरू, सनातनीहरूका माझमा यो सन्देश पुर्याउनका निम्ति गरिएको यो अन्तर्वार्ताका माध्यमबाट पनि आउनुहोस्, आफ्नो ठाउँबाट सकारात्मक चिन्तनसहित अगाडि बढौँ, कर्मशील बनाऔँ। त्यसले आफूलाई पनि बनाउँछ, हाम्रो समाजलाई पनि बनाउँछ। त्यो बन्यो भने हाम्रा संस्कार, समृद्धि, हाम्रा राजनीति सबै कुरा चाहिँ सँग लिएर जान्छन्।
हजुर, द्वेषभन्दा माथि हामी चिन्तनमा, साधनामा जुटौँ, होइन त?
एकदम एकदम।
हजुर, हजुरको एकदमै व्यस्त समयको बावजुद पनि आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हामीलाई अमूल्य समय र यो आध्यात्मिक ज्ञान र यो बृहत पाशुपत पदयात्राको बारेमा हामीलाई यो ज्ञान दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर
धन्यवाद छ यहाँहरूलाई। सबभन्दा पहिला त यो पाशुपत पदयात्राको जुन परिकल्पना गर्नुभयो श्रद्धेय स्वामीजीहरू, पदयात्रामा जो सहभागी हुनुभइरहेको छ हाम्रा गुरुभाइहरू, सनातनीहरू र यसलाई संसारभरबाट श्रद्धा आशीर्वाद प्रदान गरिरहनु भएको छ, यहाँहरू सबैका प्रति हामी यो पाशुपत पदयात्राको समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ र साथमा यी सन्देशहरू यहाँहरूसँग पुर्याउनका निम्ति चाहिँ मिडिया मार्फत सहजीकरण गर्नुभएकोमा यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र अन्तिममा चाहिँ जो हाम्रा आफ्ना अध्यात्मका धरोहरहरू छन् त्यसलाई यहाँले आजैबाट संरक्षण गर्ने, बुझ्ने, बुझाउने कर्ममा लाग्दिनु हुन पुनः हामी यो पाशुपत पदयात्राको एउटा सहभागीका तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
हजुर, आजको हाम्रो कार्यक्रममा यो विशेष विशेष कुराकानीसहित साँघु टेलिभिजनको हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। धन्यवाद।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।